नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कर्ण मल्ल। उहाँ नेता हुनुहुन्छ नेपाली काङ्ग्रेस बीपीका। उहाँको राजनीतिक इतिहास हेर्दा उहाँ डडेलधुरा जिल्लाको हुनुहुन्छ। नेपाली काङ्ग्रेसको डडेलधुरा जिल्लाको दुई दुई पटक सभापति हुनुभयो उहाँ, अनि प्रदेश सभाको सदस्य पनि हुनुभयो। उहाँ कुनै समय शेरबहादुर देउवा, अहिले जो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँको एकदम निकट रहेर काम पनि गर्नुभयो। तर पछिल्लो समयमा नेपाली काङ्ग्रेस जुन ढङ्गले हिँडिरहेको छ, जुन बाटोमा हिँडिरहेको छ, जुन चरित्र काङ्ग्रेसको नेतृत्वगणले देखाइरहेको छ, यसले बीपीले सोचेको जस्तो काङ्ग्रेस रहेन। काङ्ग्रेसमा रहेर अब नेपाली जन अर्थात् नेपाली जनता र राष्ट्रका लागि भलो हित गर्न सकिँदैन, त्यसकारण विद्रोह गर्नुपर्छ। अर्थात् नेपाली काङ्ग्रेससँग असन्तुष्टि जनाउनु भयो र उहाँका कैयौँ विषय उप शेरबहादुर देउवा असन्तुष्ट रहनुभयो। फलत उहाँलाई पार्टीबाट पनि एक हिसाबले निष्कासित गर्नुभयो। फलत उहाँहरू यो नेपाली काङ्ग्रेस बीपीको नाममा उहाँ लगायत कैयौँ व्यक्तिहरू सङ्गठित हुनुहुन्छ। त आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेहरू मिलेर नेपालको राजनीतिमा अघि बढेको देखिन्छ। चुनावमा मिलेका छन्, भागभन्डा गरेका छन्, सरकार मिलिजुली सञ्चालन गरेका छन्। काङ्ग्रेस र कम्युनिस्ट बीच भेद देखिन छोडेको छ र यथार्थमा भन्ने हो भने यी एकअर्काका परिपूरक जस्ता पनि छन्। त कर्ण मल्ल जस्ता मानिसहरू कसरी सोचिरहनु भएको होला? आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर समग्र नेपालको विकसित राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद जीवराम।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँको मैले अलिअलि पृष्ठभूमि बताएँ। तपाईँ नेपाली काङ्ग्रेस बीपीको नेता, विगतमा मूलधारे काङ्ग्रेस भन्छ नि, जो अहिले शेरबहादुरले नेतृत्व गरेको काङ्ग्रेस, त्यही काङ्ग्रेसमा लामो समय कार्यरत रहनुभयो। तथापि मैले त बताएँ, तर तपाईँ आफै बताइदिनुहोस्, तपाईँलाई काङ्ग्रेसबाट निकालिएको कि तपाईँले काङ्ग्रेसमा विद्रोह गरेको कि फेरि यो नेपाली काङ्ग्रेस बीपी नै भनेर त्यो काङ्ग्रेसप्रति मोह पनि देखिन्छ, यो के गरे सुनाइदिनुहोस् त।
धन्यवाद जीवराम सर। यो निकालियो कुरामा छोटकरीमा म के निवेदन गर्न चाहेँ भने गिरिजाप्रसाद कोइरालाले नेपाली काङ्ग्रेसको मूल सिद्धान्त नै छोडेर परिवारवाद लाग्नुभयो, हाबी भयो भनेर शेरबहादुर देउवाले कुरा उठाउनुभयो। उठाउँदै गर्दाखेरि उहाँ पार्टीबाट निकालिनुभयो। पार्टीबाट निकालेपछि तत्कालीन अवस्थामा शेरबहादुर देउवा निकालेर प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक खोल्नुभयो।
उहाँ भनेको शेरबहादुर निकालिए, गिर्जाबाट निकालिए।
त्यसै पार्टीको जिल्ला अधिवेशनको पूर्व सन्ध्यामा उहाँले फेरि परिवारवाद लाद्ने सङ्केतहरू दिनुभयो। दिँदाखेरि मैले प्रतिवाद गरेँ, उहाँले मलाई निकाल्नुभयो पहिलोपटक।
देउवाले।
त्यसपछि पार्टी एक भयो। अब एकै जिल्लाका र उहाँको हाम्रो मेरो आफ्नो घरका गाउँका अभिभावकबाट उनको नाम सुनेर म राजनीतिमा डोरिएको एउटा युवक, उमेरले उनको छोरा भाइ उमेरको मान्छे र परिस्थितिले म 67मा सभापति भएँ जिल्लाको, त्यसपछि 72मा फेरि जिल्ला सभापति भएँ। 72मा
शेरबहादुरको सहयोगमा कि असहयोगका बीच पनि?
उहाँको 100% असहयोगमा, 100%
असहयोगमा तपाईँले जित्नुभयो। ए शेरबहादुरसँग असन्तुष्टि जनाउँदै उनको असहयोगमा पनि तपाईँ डडेलधुराको सभापति हुनुभयो।
100% असहयोगमा 72मा भए।
100% दुई दुई पटक।
72मा भएपछि फेरि मैले दुइटै पटक उहाँलाई नै सहयोग गरेँ, उहाँले असहयोग गरे भने त्यो कुरामा म उहाँभन्दा धनी रहेछु भन्ने लाग्छ, आफूलाई गर्व लाग्छ मलाई यो कुराहरू। अनि 72मा सभापति भइसकेपछि फेरि त्यसलाई नितान्त रूपमा त्यो पार्टीलाई गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइरालाभन्दा उहाँ हजारौँ गुणा बढी त्यो पार्टीका माध्यमबाट त्यो पार्टी यो देशलाई नै विकृत बनाउने ढङ्गले उहाँ लाग्नुभयो। मैले छोटकरीमा यति निवेदन गरेँ। ती चिजहरू मैले उहाँलाई व्यक्तिगत रूपमा जसरी अहिले सरसँग कुरा गरेर राखेको छु यो टेलिभिजनमा, उहाँसँग व्यक्तिगत रूपमा पनि मैले एकदम विनम्रतापूर्वक आदरपूर्वक अनुनय विनय गरेँ, एकदम एकदम निर्धक्कताका साथ।
भन्नुभयो तपाईँले, तपाईँ बिगारिरहनु भएको छ पार्टी भनेर भन्नुभयो
एकदम यो काङ्ग्रेस जस्तो पार्टीको सभापति हुनुभएको छ दाइ, तपाईँ देशको 3 पटक तत्कालीन अवस्थामा प्रधानमन्त्री भइसक्नुभयो, सामान्य परिवेशबाट उठेर यो उचाइमा पुग्नु भएको छ।
भइसक्नु।
अहिले सम्पूर्ण चिज तपाईँलाई कुनै चिजको अभाव छैन, तर अब देश बनाउनलाई सङ्कल्प गर्नुहोस् भनेर उहाँलाई व्यक्तिगत रूपमा आग्रह गरेँ, जिल्लाका बैठकहरूमा आग्रह गरेँ, पार्टीका सभापति सम्मेलनमा आग्रह गरेँ, महासमितिका बैठकमा आग्रह गरेँ, दस्तावेजीकरण नै गर्न लाग्यो भनेपछि त्यसपछि मिडियाले पनि अब बोलाइसकेपछि मिडियामा पनि बोल्न लाग्यो, ती सत्य कुरा नै बोल्न लाग्यो, मलाई त्यसमा कुनै पश्चाताप पनि छैन। अनि त्यसपछि उहाँले चाहिँ मलाई दोस्रो पटक पार्टीबाट निकाल्नु
सत्य कुरा बोल्न थालेपछि पार्टीबाटै निकालिदिनु।
पार्टीबाट निकाल्नु, यति कुरा भएको।
त्यहाँ अरूले चाहिँ साथ दिएनन्, ए कर्णमल्लमाथि अन्याय भइरहेछ भन्ने कसैले काङ्ग्रेसीहरू कोही बोलेनन्।
साथ दिने प्रयास चाहिँ गरे केही नेताहरूले, तर साथ दिए कस्तो भयो भने विगतको महाधिवेशनमा एक दिन अगाडि सभापतिका उम्मेदवारहरू दोस्रो तहमा जो जान्छ, विशेष त प्रकाशमान दाई, विमल दाई र डाक्टर शेखर तिनैजनाको एउटा इन्टरभ्यू आयो महाधिवेशन स्थलबाट। म त निकालिसकेका कार्यकर्ता थिएँ। हामी दोस्रो चरणमा जो जान्छु तिनै त्यो दोस्रो चरणमा जाने नेताको पक्षमा हुन्छु भनेर उहाँले मिडियामा बोल्नुभयो, त्यो पनि महाधिवेशन स्थलबाट। तर भोलिपल्ट बिहान डाक्टर शेखर एक्लै रहनुभयो, दुवैजना नेता पुत्रहरू लामो इतिहास बोकेका र लामो शेरबहादुर देउवासँग असन्तुष्ट राखेका प्रकाशमान सिंह र हो त्यो महेन्द्र छोरालाई शेरबहादुर देउवालाई समर्थन गर्नुभयो।
गणेशमान सिंहको छोरा र महेन्द्र नारायण निधिको छोरा।
आज आवाज त उठाउनुभयो, त्यही ढङ्गले आवाज उठाउनुभयो।
अब तपाईँको नजरमा नि शेरबहादुरलाई तपाईँ एकदम निकटबाट बुझ्नुहुन्छ, अरू काङ्ग्रेसीहरूलाई नि बुझ्नुहुन्छ, कम्युनिस्टका पनि केही न केही त बुझ्नुहुन्छ। यो यसो हेर्दा जो राजनीतिमा लागेका मानिस छन् यो के प्रयोजनका लागि लागेका रहेछन् भन्ने जस्तो लाग्यो र के हिसाबले शेरबहादुरजीहरू राजनीतिमा लागेका थिए जस्तो देखिन्छ?
जस्तो उहाँहरूको राजनीतिमा लगाएको जुन पृष्ठभूमि थियो, मैले अघि नै निवेदन गरेँ, त्यो पृष्ठभूमि मौलिक वाक स्वतन्त्रताका लागि आम नेपाली जनताले जति पढ्न चाहन्छ पढ्न पाउँछन्। बिमारी भए
शेरबहादुरजी त आफै पढेकै थिए त, डडेलधुराको भयो नि
म निवेदन गर्न कोसिस गरिरहेको छु हजुरको। त्यसपछि औषधि उपचारको अभावमा कुनै मान्छेहरू पीडामा बस्नु पर्दैन, कसैले भोगो बस्नु पर्दैन, कसैले बेरोजगार बस्नु पर्दैन। स्वाभिमानीपूर्वक म नेपालमा जन्मेको नेपाली हुँ भनेर हरेक सकारात्मक गतिविधिमा देश बनाउने अभियान नै हो त्यो बहुदलीय व्यवस्था र त्यो पार्टीका नेता त्यो अभियानमा लागेर जेल नेल खाइराख्नु भएको छ भन्ने हामी बच्चादेखि नै सुनेर
सुनेर, तर पञ्चायतले पढ्न त रोकेका थिएन।
राजनीति म भन्दैछु
राजनीतिक स्वतन्त्र मतलब पञ्चायतको विरोध नगर सब चिज गर भन्थ्यो,
होइन, पञ्चायतले पढ्न रोकेको चाहिँ थिएन, त्यो कुरा सही हजुरले भनेको। तर शिक्षाको विकास जुन ढङ्गले गुणात्मक रूपमा नभए पनि सङ्ख्यात्मक रूपमा अहिले यो पछिल्लो परिवर्तित अवस्थामा भएको छ, त्यति सङ्ख्यात्मक रूपमा त्यति भएको थिएन सर।
गुणात्मक नभए नि सङ्ख्यात्मक ठिक भन्नु।
यिनै कुरा सुनेर उनको हामी राजनीतिमा लागेका हौँ र उहाँहरू पनि त्यो ढङ्गले लागेको देखेर सुनेर, तर दुर्भाग्य के भयो भने चाहिँ उहाँहरूले अहिले त्यो चिजको लागि लाग्नु भएको रहन्छ।
नतिजा के देखियो?
नतिजा उहाँ त्यसको विपरीत देखियो। योभन्दा बढी अघि त यहाँले भने जस्तै त्यतिखेर बोल्न पाइन्थेन निर्धक्कताका साथ अथवा चाहेको जति बोल्न पाइन्थेन। तर बाँकी चिजहरू जस्तो हरेक चिजहरू नेपाल र नेपालीको लागि गर्व गर्ने ढङ्गका क्रियाकलापहरू त्यो अवस्थामा पो हुँदो रहेछन् भनेर त अहिले तुलना गर्न सकिने धेरै प्रशस्त अवस्था भएको नि।
अब तपाईँ जस्तो मानिस के सोचिरहनु भएको छ त? अब जस्तै काङ्ग्रेसको पनि आउने दिनमा महाधिवेशन हुन्छ, शेरबहादुरजीको त अब समय गयो, उमेरले पनि उनी 80 पुग्न लागे र दुई दुई पटक सभापति भइसकेको मान्छे पार्टी विधानअनुसार तेस्रो पटक फेरि सभापतिमा उठ्न पाइँदैन, विधान फेरे पाइयो खड्ग ओलीले जस्तो, नफेरे पाइँदैन होइन, अथवा मिचमाच गर्दाखेरि पाइन्छ। त अब तपाईँको राजनीतिक यात्रा के? अब काङ्ग्रेस र कम्युनिस्ट मिलेर अघि बढेका छन्, भागबन्डामा छ, यति साल मैले खाने, यति साल अर्कोले खाने, अर्थात् यति वर्ष कम्युनिस्टले खाने, यति वर्ष काङ्ग्रेसले खाने, यो नमिले अर्को कम्युनिस्टसँग मिल्ने, त्यो नमिले अर्कोसँग मिल्ने, मतलब यस्तो चलन छ नि त हामी कहाँ। यो सकल डेमोक्रेसी भन्छ क्या, लोकतन्त्र के के नाम भन्छन्, त यस्तो अभ्यास भएको छ। अब गर्नुहुन्छ त के? शेरबहादुरजी विस्थापित भएपछि फेरि शेखर वा पूर्ण खड्का वा शशाङ्क वा अरू अरू जो जो होला नि बहादुरहरू जो जो आउँछन् ती सभापति हुँदा चाहिँ तपाईँ पुनः काङ्ग्रेसमा फर्किने कि अथवा काङ्ग्रेसबाट अलग रहने कि के सोचिरहनु भएको छ?
यस्तो छ सर, यो अब यो तन्त्र त यो नेतातन्त्र नै भयो, यो आम चलन चल्तीको भाषामा नै आइसकेको ओली तन्त्र, देउवा तन्त्र, प्रचण्ड तन्त्र हो, यो कुनै जनता तन्त्र भएन, नेपाल तन्त्र पनि होइन। र जुन मेरो बारेमा जिज्ञासा राख्नुभयो जीवराम सरले, म चाहिँ जस्तो यथास्थितिको नेपाली काङ्ग्रेसको जुन राजनीतिक प्रतिवेदन छ त्यो प्रतिवेदन नेपाल र नेपालीको मौलिकतालाई सम्बोधन नगर्ने ढङ्गको रहन्जेलसम्मलाई कुनै यहाँले नाउँ पाडेका र नाउँ पार्न छुटेका कुनै पनि व्यक्तित्वहरू अथवा व्यक्तिहरू, नेताहरू त्यो पार्टीको सभापति भएपछि मेरो यथास्थितिमा त्यो पार्टीमा फर्किने कुनै सम्भावना छैन। तर त्यो पार्टीले अहिले नै शेरबहादुर देउवाले स्वयं उहाँ सभापति हुँदाखेरि पनि जस्तो राजनीतिक प्रतिवेदनमा धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र, जसको सुशील कोइराला सभापति हुँदाखेरि स्वर्गीय खुमबहादुर खड्काले नेतृत्व गर्नुभएको थियो त्रिवेणी महासमितिको बैठकमा, र त्यसको त्यो प्रतिवेदन तयार गर्ने एक महत्त्वपूर्ण महासमितिको सदस्य अथवा तत्कालीन पार्टी सभापति मध्येको म थिएँ। र मलाई निकालिनुभन्दा अगाडि जुन महासमितिको बैठक भएको थियो शेरबहादुर देउवा, त्यसको बन्द सत्रमा धेरै नेताहरूले दस्तखत गरे, जस्तो 46 जना त जिल्ला सभापतिले दस्तखत गरेका थिए, एक दर्जनभन्दा बढ्ता स्वर्गीय नेता खुमबहादुर खड्काको धर्मपत्नी लगायत शङ्कर भण्डारी लगायतका धेरै साथीहरूले दस्तखत गरेका, त्यसको क्रियाशील मान्छे नै म थिएँ र मैले नै त्यो बन्द सत्रमा के अरे दर्ता गरेको थिएँ। त्यो कारणले म आफूले जे चिजहरू त्यो भित्र र अहिले मलाई त्यो पार्टीबाट निकालिसकेपछि जुन महासमितिको बैठक भयो, सम्भवतः त्यहाँ 50% भन्दा बढ्ता महासमितिका साथीहरूले दस्तखत गर्नुभएको थियो। न्यूनतम रूपमा कम्तीमा त्यो आफूले आफूलाई मनमा लागेको, मलाई मेरो भित्र हृदयमा नै लागेको नेपालको सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो सनातनी संस्कार अनुसारको नेपाल संसारलाई चिनाउने एउटा सार्वभौम सत्ता सम्पन्न हिन्दू राष्ट्र एउटा मात्र, त्यो हाम्रो पहिलो चिनारी हो, जो चिनारी उहाँहरूले मेटाउनु भयो। र दुःख कसैले दुःख नपाउनु, उहाँहरू चर्चका दलाल भएर चर्चमा गएर कसम खाएर पैसा खाएर एकदम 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 खाएर उहाँले यो चाहिँ के भन्छ यो मेटाउनु भयो।
चर्चका दलाल
त्यो चिज
अर्थात् पश्चिमाको पैसाले काम गर्यो भन्न खोज्नु भयो।
एकदम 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 त्यसमा एकदम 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 चले।
पश्चिमाहरू प्रायोजनमा यी चले।
अनि त्यो गर्दै गर्दाखेरि एक दिन मैले यस सन्दर्भमा एक दिन म जिल्ला सभापति थिएँ, स्वर्गीय नेता खुमबहादुर खड्काज्यूले यो कमलादीमा एउटा हिन्दूहरूको पहिलो धेरै ठुलो सम्मेलन राख्नु भएको थियो, म त्यहाँ जाने तयारीमा थिएँ। शेरबहादुरलाई भेट्न नारायण थान गएको कि सन्दर्भवश के कामवश म त हतार भई जान लाग्यो भने कहाँ जान लाग्यो, फलाना ठाउँ जाँदैछु म पनि, ए त्यहाँ नजाऊ भने उहाँले मलाई त्यहाँ जानै दिनु भयो, 3 बजीसम्म रोक्नुभयो उहाँले। र त्यो बसाइमा
खुमबहादुर खड्काको त्यो हिन्दू धर्मवाला कार्यक्रममा नजाऊ भन्नु,
त्यसको अहिलेको उपसभापति हुनुहुन्छ, त्यही हुनुहुन्छ फेरि अहिलेको उहाँको पार्टीको उपसभापति पूर्णबहादुर खड्का, उहाँ साथी हुनुहुन्छ त्यहीँ, त्यही उनी साथी त्यो पुरै समय त्यही हुनुहुन्छ उहाँ।
पूर्णबहादुर खड्का त्यहीँ छँदै थिए।
उहाँले के भन्नुभयो त्यो सर भने मलाई धेरै ठुलो अप्ठ्यारो हुन्छ।
के जस्तै भन्नुहोस्, के भन्नु उहाँले?
शेरबहादुर देउवा अहिले सानेपा काङ्ग्रेसको सभापतिले त त्यो दिन के भन्नुभयो भने तिमी त्यहाँ गयो भने मेरो तिमी जिल्ला सभापति, मसँग बसेर पिए भएर एकपल्ट काम गरेको मान्छे, तिमी त्यो मान्छेलाई त रोक्न सकिराखेका छैन भनेर मलाई धेरै तिमीले बुझेका छौ यो कुरा, मलाई धेरै ठुलो गाह्रो हुन्छ तिमी नजाऊ भनेर उहाँले त्यो कार्यक्रममा जानिदिनु भएन। उहाँहरू बाहिरका जो मानिसहरू, जो शक्तिहरू, जो शक्ति केन्द्रहरू यो देशलाई धर्मनिरपेक्षता बनाउनुमा कति ठुलो दबाब रहेछ भन्ने कुरा त्यही कन्भर्सेसनबाट पनि थाहा हुन्छ। त्यो कारणले उहाँले जसरी यो ढङ्गले हाम्रो मौलिकता नै, हाम्रो मौलिक ताकत नै, मौलिक परिचय नै, मौलिक चिनारी नै, मौलिक आकर्षण नै, यो गौतम बुद्ध जन्मेको र पशुपतिनाथको भूमिको जुन उहाँहरूले बेच्नु भएको छ, त्यो बेचेर उहाँ राजनीति गरिराख्नु भएको छ, कम्तीमा त्यसलाई करेक्सन गरेर उहाँले नै अहिले लैजानुभयो भने पनि म निवेदन दिएर पनि जान सक्छु,
अर्थात् धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पक्षमा नेपाली काङ्ग्रेस उभियो भने म काहीँ दायाँ बायाँ गर्दिनँ, काङ्ग्रेसमै फर्किन जान सक्छु।
जान सक्छु, म जान सक्छु, त्यो सम्भावना जान सक्छु, त्यसका प्रक्रियाहरू केही मिलाएर जान सक्छु, अन्यथा यथास्थितिमा सम्भव छैन। के अरे भण्डारी सर,
यो के कारणले चाहिँ काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेहरू यो धर्मनिरपेक्षतामा गएको हुन सक्ने तपाईँको बुझाइ?
उहाँहरू कम्युनिस्ट हुनुहुन्छ र?
होइन, कम्युनिस्ट हौँ भन्छ नि, मार्क्सवादी भन्छन्, लेनिनवादी भन्छन्, माओवादी भन्छन्, अरू के क्रान्तिकारी भन्छन्,
उहाँ हजुरले नाउँ लिएका मार्क्सवादी, लेनिनवादी, माओवादी के हुनुहुन्छ? देशको संसदीय राजनीति भन्छन्, भन्छ होइन होइन।
होइन भन्छन् हुँ भनेपछि अब म
हिजो मानिस मारे, नेपाली निहत्ता नेपाली जनतालाई मारे, सुरक्षाकर्मीलाई पनि माराए।
घर जलाए, सम्पत्ति लुटे, भौतिक संरचना, भौतिक विकासको धेरै पछाडि धकेले नेपाललाई। तर त्यो लाइनमा छन् त उनीहरू। संसदीय राजनीतिमा आएको कुनै पनि नेता
कम्युनिस्ट ट्रेडमार्क उनीहरू बोकेर हिँडेका छन्,
बोकेर हिँडे, बोकेर बर्बाद,
काङ्ग्रेस कम्युनिस्ट मिलेर खाएका छन्, चलाएका छन्, यसरी भनौँ न।
बोकेर नेपालको संसदीय राजनीतिमा आएका कम्युनिस्ट राजनीतिक दलहरू र नेताहरूले हजुरले भन्नुभएको जस्तै कम्युनिस्टको सिद्धान्त बोके, आकर्षण देखाए गरिब मजदुर किसान गरी खाने मानिसहरूलाई, नेपाली जनताहरूलाई, र त्यो अहिलेसम्म टिकिरहेछन्, भजाइरहेछन् होइन।
त्यसो भए
तर उहाँहरू कम्युनिस्ट त हुनुहुन्न नि। त्यस्तै बिपी र किसुनजीको लाइनमा शेरबहादुर देउवाज्यू र अहिलेका उपल्ला स्तरका नेताहरू उहाँहरू पनि कोही हुनुहुन्न। त्यो कारणले उहाँ त्यो फोटो राख्ने उहाँहरूले लाज मान्नुपर्छ।
फोटो त राख्छन् नि, बिपीको, गणेशमानजीको, किसुनजीको, यी सबैका नाम राख्छ, फोटो राख्छ।
बिपीको उहाँले दुःख मान्नु होला। सुन्नुभयो भने डाक्टर शशाङ्क कोइराला बिपी कोइरालाको छोरा हुनुहुन्छ। उहाँ पहिलोचोटि चुनाव लड्दाखेरि र सभापतिमै उहाँ महामन्त्रीमै लड्दाखेरि मैले सभापतिमा शेरबहादुर देउवालाई, महामन्त्रीमा खुल्ला रूपमा उहाँलाई सहयोग गरेको म पार्टी सभापति हुँ तत्कालीन अवस्थाको शशाङ्कलाई।
कान्छो शशाङ्कलाई
त्यो कारणले उहाँलाई दुःख लाग्ला। उहाँले बिपीको म छोरा त हो उहाँ, तर राजनीतिक रूपमा पनि म बिपीको छोरा हुँ भन्नुभयो भने उहाँले बिपीप्रति ठुलो अन्याय गरेको हुन्छ, अपमान गरेको हुन्छ, उहाँहरूलाई लाज लाग्नुपर्छ उहाँले।
त्यो बिपीको
त्यो कारणले न काङ्ग्रेसको सानेपा शेरबहादुर देउवाजीले नेतृत्व गरेको काङ्ग्रेस न कङ्ग्रेसको नीतिमा छ, न प्रचण्ड केपी लगायतका संसदीय राजनीतिमा आएका कम्युनिस्ट दल र नेताहरू न कम्युनिस्टको राजनीतिमा छन्। यो नै नेपालको सबैभन्दा ठुलो दुर्भाग्य।
त अब तपाईँ जस्तो मान्छे अब गर्नुहुन्छ चाहिँ के त? अब सवाल के रह्यो भने यो संसदीय व्यवस्था हो, जनताबाट चुनिन्छन् 5 वर्षका लागि, आवधिक निर्वाचन हो, 5 वर्षलाई खान्छन् फेरि जान्छन्। यो त 35 वर्षदेखि बेहोरिरहेको देखिराखिएको स्थिति छ। अब कहिले गणतन्त्र बनिएको छ, कहिले लोकतन्त्र बनिएको छ, कहिले प्रजातन्त्र बनिएको छ, यही नाममा चलिरहने। त अब आउन 84 सालसम्म चुनाव छ, 84 सालमा चुनाव हुन्छ, त्योभन्दा अगाडि एक वर्ष अगाडि सायद स्थानीय तहको निर्वाचन होला। अब फेरि पनि काङ्ग्रेस र कम्युनिस्टहरू यही ढङ्गले बाँडीचुँडी मिलीजुली सबैमा भागभन्डा गरेर चलाइरहेछन् भने अब गर्नुहुन्छ चाहिँ के त तपाईँ?
जीवराम सर, म यस्तो छ, मेरो दैनिकीमा कुनै न कुनै एउटा मैले सुनेको जिनेको बिमारी मान्छेलाई भेट्ने प्रयास गर्छु। त्यसपछि कुनै ठाउँमा मैले बोलिदिँदाखेरि कसैलाई केही राहत हुन्छ, मार्का परेको, कहीँ गइदिँदाखेरि, हिँडिदिँदाखेरि, डुलिदिँदाखेरि भनेदेखि म मेरो दैनिकी नै त्यो हुन्छ।
भनसुन गरिदिए
जहाँ भए पनि, नेपालको जुन भूगोलमा भए पनि भगवान्ले मलाई यो कुराहरू निरन्तर गर्ने कृपा होस्।
बहुत राम्रो।
मेरो दैनिकीको कुरा। भविष्यमा के गर्नुहुन्छ भने भविष्य हजुरको पनि भगवान्को जिम्मामा छ र भविष्यमा मेरो एकपटक अब आउने निर्वाचनमा डडेलधुराका भगवान रूपी 93,000 मतदाताहरूको मन जितेर एकचोटि प्रतिनिधि सभामा आउने मेरो उम्मेदवारी म सम्भवतः यो के अरे यस्तो उम्मेदवार होला जो 79मा निर्वाचनको परिणाम आउने बित्तिकै मैले जितेका प्रतिनिधिहरूलाई लिखित र मौखिक रूपमा धन्यवाद दिएँ र मेरो उम्मेदवारी यो डडेलधुरामा प्रतिनिधि सभाको यथावत छ भनेर मैले घोषणा गरेको छु र त्यो उम्मेदवारलाई एकचोटि अनुमोदन गराउने लक्ष्यतिर नै मेरो क्रियाशील
आउने दिनमा डडेलधुराबाट तपाईँ फेरि प्रतिनिधि सभाको उम्मेदवार
मेरो उम्मेदवारी नै यथावत छ भनेको छु।
यथावत
परिणाम निस्केको दिन मैले यति निवेदन गरेँ। म त्यही केन्द्रीकृत भएर म मेरा बाँकी राजनीतिक क्रियाकलापहरू क्रियाशील हुन्छन्। र अर्को कुरा 84मा भन्नुभयो, मैले एउटा यहाँ जतिको एउटा प्रतिष्ठित स्थापित पत्रकारसँग कुरा गर्ने अवसर दिनुभयो, म त्यसका लागि तपाईँ र तपाईँको यो टेलिभिजनप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो सन्दर्भमा मैले दुई तिनवटा अरू टेलिभिजनमा पनि यी कुराहरू भन्ने अवसर पाएँ।
के
यो कुरा म भन्दैछु, 47 सालमा कृष्णप्रसाद भट्टराईले संसारको सहमति ल्याएर नेपाल, नेपाली र संसारको र सबै विचारको सहमति ल्याएको संविधानले 3वटा निर्वाचन मात्र गर्यो। त्यसपछि देशले धेरै ठुलो क्षति बिहोर्नु पर्यो र गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले ल्याएको अन्तरिम संविधानले 2टा निर्वाचन मात्र गर्यो र स्वर्गीय सुशील कोइरालाले ल्याउनु भएको यो 2072को उहाँहरूका भाषामा अग्रगामी, सङ्घीयतावादी, समावेशितावादी, समानुपातिकतावादी, धर्मनिरपेक्षतावादी, यो देशको अब समृद्धि हुन कुनै पनि ताकतले रोकिँदैन भनेर घोषणा गरेको यो संविधानले दुईवटा निर्वाचन गराइसक्यो। मलाई लाग्दैन यो संविधानले अब अर्को निर्वाचन 84मा गराउला भनेर। त्यो कारणले म 84मा यो संविधानले निर्वाचन गराउने कुरामा विगतको संविधान कार्यान्वयन गर्ने जुन प्र्याक्टिस छ नेपालमा भएको, म त्यो कारणले पनि यसमा सहमत छैन। अर्को यो संविधानलाई त आजको दिन जो सबैभन्दा निकटको र सबैभन्दा असल थियो, त्यो विवादास्पद छन्, त्यो ऊ असल नभइकन समृद्धि हुने कुनै सम्भावना छैन। यो दक्षिणले, भारतले नै अहिलेसम्म यो संविधानलाई यो के अरे स्वीकार नगरेको अथवा समर्थन नगरेको यो संविधान अब यसले सरसर्ती 84को निर्वाचन गराउला भन्ने मलाई चाहिँ लाग्दैन।
अर्थात् यसको अर्थ यो संविधानमा केही संशोधन हुन्छ कि पुनर्लेखन हुने कि अथवा यो सिस्टम, यो व्यवस्था नै उथलपुथल हुन्छ, यो व्यवस्था यथास्थितिमा अब रहँदैन, के निष्कर्ष हो तपाईको?
खिलराज रेग्मी तत्कालीन अवस्थाको सम्मानीय प्रधान न्यायाधीश लाई निर्वाचन गर्ने गरिकन मन्त्री परिषदको अध्यक्ष होला भन्ने कुरा सम्भवतः कसैलाई गाइँगुइँ पनि थिएन, कल्पना पनि गरिएका थिएन।
मन्त्री परिषदको अध्यक्ष पनि बना,
त्यतिखेर पनि निर्वाचित सरकार थियो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसको पूर्व सन्ध्यामा एउटा प्र्याक्टिस के गरियो भनेपछि उच्च स्तरीय राजनीतिक संयन्त्रको निर्माण गरियो। निर्वाचित सरकार छ त्यतिखेर पनि, अन्तरिम संविधान छ, अन्तरिम भए पनि संविधान छ। तर आयो खिलराज रेग्मी आयो नि, तत्कालीन अवस्थामा लोकमान सिंह कार्की यो देशको अख्तियारको प्रमुख आयुक्त हुन्छन् भनेर कसैले कल्पना गरेको थियो? आयो नि त, यिनीले ल्याए, यिनी नेताले दस्तखत गरेर ल्याए भने अहिले त यिनी जम्मै यिनी मुखिया भन्छु म, यिनी नेता होइनन्, यिनलाई म के भन्छु, आफ्ना आफ्ना पार्टीका मुखिया, आफ्ना आफ्ना पार्टीका जमिनदार, र उहाँहरूको जमिन पनि खसिसक्यो, जमिर पनि खसिसक्यो, दुइटै चिज खस्केको अवस्थामा जमिर पनि खसिसक्यो।
जमिन पनि खस्क्यो, जमिर पनि खस्क्यो।
यो अवस्थामा उहाँले अहिले त तत्कालीन अवस्थामा स्थानीय सरकार थिएनन्, अहिले त उहाँहरूका पूर्वले भनेअनुसार सङ्घीय सरकार पनि छ, सङ्घीय 7वटा संसद पनि छन्, वडा सदस्यदेखि के अरे के भन्छ राजाको ठाउँमा लगेर जनताको छोरो राखेका छौँ भनेर जनताको छोरो राखेका छन्, संसद छ, राष्ट्रिय सभा छ, सबै चिज छ। अहिले उच्च स्तरीय संयन्त्र किन चाहियो? यसलाई नेपालको उहाँहरूले ल्याएको उत्कृष्ट संविधानको कुन धारा अन्तर्गत ल्याउनु भयो? त्यो कारणले त्यही उच्च स्तरीय संयन्त्र जो गठन भएको छ उहाँले, त्यसैबाट षड्यन्त्र गरिकन उहाँले यो 2074को संविधान यो त लगभग फाटिसकेको त उहाँले नै फाटिसक्नु भएको छ नि, यो धुजा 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 बनाइसक्नु भएको छ। यसलाई कार्यान्वयनको दिशा अब समाप्तिमा गरेर खरानीमा राखेर नयाँ सिराबाट उहाँहरूकै दस्तखत गरेर नयाँ सिराबाट मुलुकको राजनीति अगाडि जान्छ कि भन्ने विगतको इतिहास र उहाँहरूले जुन कुकर्म गर्छौँ, उहाँले त्यतिखेर एउटा शर्त राख्न सक्नुहुन्छ, आफूले गरेका देश र जनतालाई ठग्ने, दुःख दिने, अपमान गर्ने, अपमानित गर्ने, भ्रष्टीकरण गर्ने, दुईटै छिमेकीलाई व्यापक रूपमा चिडाएको यो चिजबाट यी जम्मै हामीले अपराधबाट हामीलाई चाहिँ केही नगर्नु होला। आफू बस्ने गरी उहाँहरू जे पनि निर्णय गर्न तयार हुनुहुन्छ।
अर्थात् के आफू बच्ने गरेर संविधानमा परिमार्जन, संशोधन, पुनर्लेखन वा आमूल परिवर्तनका पक्षमा आफै उभिने कि अथवा अर्को एउटा विद्रोह भएर यिनको चाहिँ हविगत एकदम कन्तबिजोग हुने र अर्कोले शक्ति टेकओभर गर्ने के?
गरी विद्रोह त चारैतिर भइरहेका छन्, छैन र जीवराम सर? साना ठुला दलहरू हामी सडकमै छौँ। दुर्गा प्रसादजीको एउटा आन्दोलन छ, सहकारी ठगी कति गर्नुभयो, कति निष्कलङ्कित हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर छ, राष्ट्र यो के अरे लिङ्गदेलजीहरूको पार्टी एकातिर छ, धार्मिक संस्थाहरू एकातिर छन्। चिनी उखु बेचेर चिनी उत्पादन भएर चिनी बिक्री भएर उपभोक्ताहरूले खाइसकेको 5 वर्ष भइसक्यो, त्यो त्यसको पैसा किसानले उखुको पैसा नपाएका आन्दोलित मान्छेहरू छन्, मल नपाउने अवस्था छ, हिँड्न नपाउने अवस्था छ, मान्छे मरिराखेका छन्, के अरे आत्मदाह गरिराखेका छन्, परिवार त्यो आफ्नो गरी खान नसक्ने अवस्था भएर पीडाबोध भइकन भित्र संसद चलिराखेको छ, बाहिर आत्मदाह गर्दै गर्दाखेरिको परिवारप्रति त यी मुखियाहरू, यी नेपालका अहिलेका वर्तमान राजनीतिक जिम्मेदारहरू संवेदनशील छैनन् भने योभन्दा ठुलो दुर्दशा दुर्भाग्य अब कहिले आउला त यो देशमा?
चिनीको पैसा पाउँदैन, उखु पैसा। अर्थात् अब सामान्य हिसाबले नेपालको राजनीति अघि बढ्दैन, यसले एउटा अर्को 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 अवस्था सिर्जना।
बढ्दैन। उहाँहरूलाई राम्रोसँग थाहा छ, उहाँहरू अहिलेका राजनीति चाहिँ गरिरहेका यी मुखियाहरू, यी जमिनदारहरू, यी सामन्तहरू, राजालाई सामन्त भन्न लगाए हिजो हामीलाई, शोषक भन्न लगाए। सुन्नुहोस् है, त्यो राजाले के के गलत काम गरेको छ, कहीँ कारबाही गरे त उल्टा त्यो राजाले आफ्ना स्वर्गीय राजाको सम्पत्तिलाई ट्रस्टमा लगेर त्यसलाई खाने, बिक्री गर्ने, दलाली गर्ने, भाडामा दिएर त्यसमा पैसा खाने काम गरे।
हिजोका दिनमा
यिनले अरू केही गरे? त्यो राजाले नेपाल र नेपालीका विरुद्धमा काम गरेको भए पृथ्वीनारायण शाहको अहिले अन्तिम अहिलेको अवस्थामा रहेको राजा के अरे ज्ञानेन्द्र शाहको नेतृत्वमा सम्मका राजपरिवारका सदस्यले किन कारवाही गरेन यिनले? धीरेन्द्र शाहलाई सुनिता अनिता के भन्ने काण्ड एउटा पोखरामा लाउँदाखेरि शेरपासबाट झिक्या होइन?
बाट बर्खास्त।
तिनी राजा आफ्नो भाइ, उनका सहोदर भाइ होइनन्? यिनी त आफ्ना भाइ भतिजा श्रीमती छोरा छोरी आफ्ना परिवारका नजिकका टाढाका नातेदार वरिपरि राखेर पार्टीभित्रका कार्यकर्ता र त्यही कार्यकर्ता मार्फत देश लुटिराखेका छन्।
त
यो उल्टा दिशामा छन् यिनीहरू।
यो सरकार कति जान सक्छ यसको अर्थ तपाईँ, मैले विश्लेषण मात्रै सोध्न चाहेको। जस्तो हो खड्गप्रसाद ओलीले भने अनुसार त अब 17 महिनापछि म शेरबहादुरलाई हस्तान्तरण गर्छु अनि शेरबहादुरले बाँकी 1.5 वर्ष चलाउँछन्, उनले चुनाव गर्छन्, अनि शेरबहादुरको नि आफ्नै दाउ, फेरि आफू प्रधानमन्त्री भएको बेला महाधिवेशन गराउने, आफ्नो अनुकूलको उत्तराधिकारीलाई पार्टी हस्तान्तरण गर्ने वा पार्टीको विधान परिवर्तन गर्ने अथवा आफूलाई अनुकूल हुने गरेर यस्ता जे जे हरेक सम्भावनाको कुरा गर्छन् र मानिसहरू यसो यता र उता दौडिरहेको पनि दृश्य देखिन्छ। यो के यो बिचैमा जान्छ यसको अर्थ यो सरकार
जीवराम सर, यस्तो घटना परिघटना भयो भने मलाई दोस्रो पटक हजुरले यहाँ बोलाएर तिमीले यो ठिक भनेको थियौ, त्यतिखेर यो तिमीले अनुमान गरेका, गलत गरेका, विश्लेषण गरेका अथवा पृष्ठभूमि देखाएर भनेका कुराहरू यति सही भए यति गलत भयो भनेर तपाईँसँग फेरि कुरा गर्ने मलाई समय सौभाग्यता प्राप्त हुनेछ।
यो मिल्यो यो मिलेन,
जो यहाँले भन्नुभयो यी जति कुराहरू यी त उहाँहरूले आफ्नो आफ्नो पार्टीको जिम्मेवारीमा छन्, सत्तामा छन्। कस्तो सत्तामा? अघि भन्नुभयो त्यो काङ्ग्रेस कसरी चलिरहेको छ। म आम काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, त्यो पार्टीका जननिर्वाचित सांसद, चुनाव चिन्ह रुखबाट जितेका सांसद, प्रतिनिधि सभाका सांसद बेलुका सुत्दै गर्दाखेरि प्रचण्ड जिन्दाबाद, हाम्रो प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री प्रचण्ड भनेर सुतेका छन्। नउठ्दै उनको मोबाइलमा मेसेज के आयो भने आज केपी ओलीलाई अब भोट हाल्नुपर्छ भनेर। कसरी चलिरहेको छ? त्यो सिद्धान्तनिष्ठ पार्टी हो। यसका धेरै लामो पृष्ठभूमि भन्न जाऊ, 74 64 के अरे यो 74देखि पार्टीको सभापतिले रेणुजीलाई प्रचण्ड पुत्रीलाई भोट मागेको कहानीदेखि त्यहाँसम्म नजाऊ, अस्ति भर्खरैको 6 महिना पनि नपुगेको घटना पनि यिनमा सिद्धान्त छ। उहाँहरू जुन ठाउँमा हुनुहुन्छ, जे अघि जीवराम सरले भन्नुभयो, यी भन्नका लागि बनाइराख्नु भएको छ। उहाँहरू रात दिन के काममा हुनुहुन्छ भने आफूले गरेका कुकर्मका फाइल कसरी मिलाउने, कसरी गायब गर्ने,
के पैसो आर्जनको, भ्रष्टाचारको, बेइमानीको,
अरू के को यही चिजको त्यही धानमा हुनुहुन्छ। र अर्को सँगसँगै उहाँलाई त्योभन्दा डर के छ भनेपछि कहीँनिर हामीले गरेका कुकर्महरू हाम्रा मालिकहरूले संसारका मिडियालाई भनेर आम नेपाली जनतालाई सुसूचित गरिदियो भने हामी बसेकै ठाउँमा जनताबाट नै पुनः असुरक्षित हुने हो कि भन्ने उहाँलाई अर्को त्योभन्दा ठुलो भयानक मनोरोगबाट उहाँहरू ग्रसित हुनुहुन्छ।
यिनका मालिकसँग चाहिँ के सम्पूर्ण त्यो यिनीहरूको कमी कमजोरी सबै उनीहरूसँग प्रमाण छ, रेकर्ड छ, सबै छ।
रेकर्डेड छ, एकदम रेकर्ड, एकदम रेकर्डेड, एकदम रेकर्ड। म एउटा सन्दर्भ भन्छु, एउटा म सन्दर्भ भन्छु।
कुकर्महरू
एउटा इन्डियाको बीजेपीको एकदमै साधकी किसुनजीको, म साङ्केतिक रूपमा भए म नाउँ भन्न चाहन्न आज, तर त्यो सुन्ने मान्छेले बुझ्छन्।
बुझ्छन्।
साधकी सन्त नेता हुनुहुन्छ, अहिले पनि जीवितै हुनुहुन्छ। उहाँ अहिलेको भारतीय जनता पार्टीको एकदमै उपल्लो स्तरको र एकदमै सम्मानित नेताका रूपमा मानिनुहुन्छ। र उहाँले किन किन मलाई आफ्नो छोरा जस्तो माया गर्नुहुन्छ, हुन्थ्यो, हुन्छ, अहिले पनि हुन्छ। अनि एकजना नेपालको र तिनी नेतालाई मैले जुन नेतासँग एउटा भनौँ सौहार्दपूर्ण अथवा एउटा राम्रो वातावरणको मेलमिलाप गर्ने प्रयास गरेँ मैले, जसको उहाँहरूको उत्कृष्ट इच्छा थियो।
काङ्ग्रेसको नेतासँग
काङ्ग्रेसमा, म काङ्ग्रेसमा थिएँ त्यतिखेर, तिनी मध्येको एउटा ठुलो पात्र अहिले नेपालको राजनीतिमा बहुत ठुलो चर्चामा हुनुहुन्छ, धेरै ठुलो प्रभावमा हुनुहुन्छ उहाँ चाहिँ, यो क्याबिनेटमा हुनुहुन्छ, क्याबिनेटमा पनि हुनुहुन्छ। अनि उहाँ यो झन् झन्डै 9-10 वर्ष अगाडि कुरा, उहाँ चाहिँ दिल्ली गएर तिनी नेता कहाँ जानुभएछ घरमा, दिल्लीमै उहाँको सरकारी निवासमा। अनि गइसकेपछि
जो तपाईँले भनेको व्यक्तिका
व्यक्ति गएछन्, गइसकेपछि अनि खानासाना उनले राम्रैसँग गरेछन्, आफ्नो छोरी जस्तो बुहारी जस्तै मानेर, ती महिला नेत्री हुन्। अनि गइसकेपछि उहाँले के भनेछ भने अरू जे गर्नुहुन्छ, हिन्दीमा भनेछन् तर उनी नेपाली पनि राम्रोसँग बुझ्छन् फेरि, अरू जे गर्नुहुन्छ त्यो यो कर्णलाई यो हजुरसँगको भेटघाट बन्द गरिदिनु।
ए कर्णसँगको भेटघाट चाहिँ
जुन कर्णले उनलाई भेटाएको थियो, उनी र उनको श्रीमानलाई, उनको एउटै मात्र मुद्दा लगेर के भन्नु भनेपछि कर्णलाई भेटघाट गर्ने, माया गर्ने त्यो छोडिदिनु पर्यो।
यो छोडिदिनुहोस्,
त्यसको बदलामा मैले जे गर्नुपर्छ, हामीले जे गर्नुपर्छ हामी गर्न तयार छौँ। मैले के भने म जस्तो म अहिले सामान्य, अहिले पनि म सडकमा राजनीतिमा छु, म आनन्दित, बडा आनन्दित छु, गौरवान्वित छु। राजनीति गर्ने मान्छेसँग सबैभन्दा ठुलो कुरा भनेको नैतिकता हुनु पर्यो। केका लागि? देश र जनताका लागि, सिद्धान्त र आफू जुन पार्टीको सदस्य हो त्यो पार्टीप्रति, पहिले देशका लागि, त्यसपछि जनताका लागि, त्यसपछि सिद्धान्तका लागि, त्यसपछि आफू जोडिएको, आफू जुन पार्टीको सदस्य छ त्यो पार्टीप्रति, कम्तीमा यी चारवटा प्रति त्यो मान्छे नैतिक रूपमा जिम्मेवार हुनुपर्छ। म जस्तो सामान्य एउटा राजनीतिक कर्मी जो जहाँ बस्दछ त्यो प्रति इमान्दारपूर्वक काम गर्ने, म 35-36 वर्ष भयो राजनीतिमा लाग्यो, इमान्दारीपूर्वक कुनै पनि जस्तो पार्टीभित्रै बस्दाखेरि पनि जुन नेतालाई मैले जुन घटनामा सघाएँ मैले इमान्दारीपूर्वक सघाएको छु, जुन इस्युमा सघाएँ मैले इमान्दारीपूर्वक सघाएको छु। मैले आफ्नो घाटा नाफाको कहिले हिसाब किताब कुनै नेतासँग गरेन, म खुला रूपमा भन्न सक्छु यो सर। भने म जस्तो मानिसका बारेमा त त्यसलाई माया नगरिदिनुहोस्, त्यसलाई नभेटिदिनुहोस्, तपाईँले जे भन्नुहुन्छ म गर्न तयार छु, हामी गर्न तयार छौँ भन्ने नेपालका राजनीति गरिराखेका यी नेपालका राजनीतिका अहिलेका सामन्त मुखियाहरू अब आफ्नो समकक्षी प्रधानमन्त्री एकले अर्कालाई रोक्नुपर्ने अवस्थामा, आफ्नो आफ्नो पार्टीको सभापति हुने अवस्थामा, आफूले अरबौँ रुपियाँ खरबौँ रुपियाँका जुन चलखेल गरेका छन् त्यो भारतको सरकारलाई थाहा नहोला यिनका कुकृत्य त्यो अवस्थामा र यिनले व्यक्तिगत रूपमा उनलाई के के कुराहरू बाचाबन्धन गरेका छन् ती चिजहरू बाहिर ल्यायो भने यिनी सुतेको जसरी अस्ति सुत्दाखेरि प्रचण्ड जिन्दाबाद भने, उठ्दाखेरि प्रचण्ड मुर्दाबाद ओली जिन्दाबाद भन्नुपर्ने अवस्था हो। यिनीहरू यो चिजहरू हाम्रा मालिकहरूले, हाम्रा छिमेकीहरूले, हाम्रा शुभचिन्तकहरूले उनलाई त मित्र बनायो हुन्थ्यो, यिनले मालिकको दर्जा त यिनले दिए त, यिनले नौकरको दर्जा त स्वयं आफूले स्वीकारेका छन्।
अर्थात् उनीहरू
म धेरै घटना मैले यति मात्र भने शुभराम सर आजको तपाईँकोमा म धेरै घटनामा आफै प्रत्यक्षदर्शी पनि छु। मैले आज एउटा मात्र कुरा भने साङ्केतिक रूपमा, कुनै दिन आउँदाखेरि म नामसहित समय, नाम समय ठाउँ स्थानमा सबै पनि खोल्छु म कुनै दिन।
नामसहित भनिदिनुहुन्छ
भने यो अवस्थाको यति दयनीय अवस्थामा त यिनीहरू छन्, अब यिनको अवस्था के होला ल भन्नुहोस् त।
भनेपछि यिनले केही गर्न सक्छ, मतलब यी उताबाट जे भन्यो जे चाह्यो त्यही हुन्छ, मतलब उनीहरू आफ्नो बुताबाट केही गर्न सक्ने यी हैसियतमा छैन।
उहाँहरूको आफ्नो बुताबाट मैले अघि नै भने देश र आफूलाई मत हालेका मतदाता, आफू जन्मेको जन्मभूमि, जुन देशले माया गरेर यिनीहरू त्यहाँ पुगेका छन् त्यो देशलाई जति उहाँहरूले गद्दारी गर्नुभएको थियो, महागद्दारी, त्योबाट उहाँहरू बच्नु सक्नुभयो भने त्यो नै सबैभन्दा ठुलो कुरा।
के
योभन्दा धेरै ठुलो कुरा उहाँहरूबाट हामीले अपेक्षा गऱ्यौँ भने त्यो हामी आम राजनीतिक कर्मीको, आम सञ्चार जगतको, आम नेपालका बुद्धिजीवीको, आम नेपाल र नेपालीप्रति एकदम प्रेम भाव भएका हरेक राष्ट्रवादी देशभक्त नेपालीहरूको र आम जनताको त्यो फेरि महाभुल हुन्छ।
त के यसको अर्थ जुन परिवर्तनको सङ्घारतर्फ मुलुक उन्मुख छ, तपाईँले त्यही सङ्केत गर्नुभयो, त्यसो हुँदा जो अहिलेका नेता छन् नि, यसो ठालु जस्ता देखिने नेता, त उनीहरूमाथि के भौतिक हिसाबले पनि बडा अप्ठ्यारोमा यिनीहरू भौतिक एउटा शरीरमाथि पनि उनीहरूमाथि ठुलो खतरा छ यसको अर्थ?
अब त्यो उहाँहरूका क्रियाकलापमा पनि भर पर्छ, किनभने आन्दोलनको आगो उहाँले देखिसक्नु भएको छ। एकचोटि जस्तो एकचोटि हजुरको पूर्व गभर्नर डाक्टर तिलक रावलको एउटा आर्टिकल पढेँ मैले, नेपालीको अवस्था दुईटा चिजमा भर परेको छ, कि ईश्वर कि इन्डिया, अथवा भारत या भगवान।
त्यो पूर्व सन्ध्यामा छ नेपाल अहिले, नेपालको
हाम्रो त्यस्तो अवस्थामा छ। जस्तो यो गत मङ्सिर महिनामा यो वैदेशिक रोजगार विभागको डाटामा हेरेको 84,000 कति चाहिँ सबभन्दा पहिले तुलनात्मक रूपमा बाहिर गयो भनेर हो। त्यो त वैदेशिक रोजगार विभागको डाटामा पो छ, अनि भारत जानको डाटा राखेको छ। भारत एकैछिन छ, भारत जाने भनेको जहाँबाट अरूको कुरा नगर्नु, जहाँ ओली प्रचण्ड देउबा जितेको निर्वाचन क्षेत्रमा त्यहाँको जनसङ्ख्या हजुरको 70% जनसङ्ख्या भारतमा नगइकन हामी त्यो परिवार नपाल्ने, परिवार नधान्ने अवस्थामा छ।
तपाईँ
अनि त्यसलाई निरन्तर हामी चिडाउने र दासत्व मात्र स्वीकार गर्ने, फेरि मित्रतामा कायम गर्न सकेका छैन। यिनले केही नगरे भने यिनी के उहाँहरूले छिमेक पहिलो भारत, दोस्रो चीन र त्यसपछि त्यस बाँकी संसार। त्योसँग अघि सरले सुरुमै भन्नुभएको थियो, जुन पञ्चायती व्यवस्था थियो, त्यो व्यवस्थाको जुन परराष्ट्र नीति थियो, त्यो नीतिलाई मात्रै अवलम्बन गरिकन राखिदिएको भयो भने नेपालको कम्तीमा हाम्रो सार्वभौम सत्तामाथि यति गिद्धे दृष्टि संसारका शक्ति राष्ट्रहरूको यति आफ्नो इच्छा अनुसार यसलाई रणनीतिक आफ्नो इच्छा अनुसार रणनीतिक कार्यान्वयन गर्ने एउटा खेल मैदानको रूपमा बनाउने हिम्मत गर्थेनन्।
अर्थात् त्यस बेलाको तुलनात्मक सन्तुलित थियो परराष्ट्र नीति, सन्तुलित।
धेरै सन्तुलित थियो।
अहिले के भयो?
अथवा बीपीका अनुयायीहरूले बीपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुँदै गर्दाखेरि जुन नीति ल्याएका थिए त्यसलाई समय सापेक्ष मात्र कार्यान्वयन गरेको भए पनि यस्तो अवस्था आउँथ्यो।
अहिले के परस्त भयो? अरू कुनै देशको प्रायोजित शक्तिहरूको अनुकूलको हुन थाल्यो, अर्थात् जे गर्दा के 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 भयो अहिले?
अहिले केही पनि भएन। अहिले उहाँहरूले, मैले फेरि भने, नेपालका अहिलेका राजनीतिक मुखियाहरूले यिनले आफूले पाएका मतदाताको मत र नेपाल र नेपालीको जुन अपनत्व थियो यसलाई पुरा दलाली गर्नमा प्रयोग गरेका छन्। यिनले पूर्ण रूपमा विदेशीका अगाडि आफूलाई दासको रूपमा स्वीकार गरेका छन्।
त यसको अर्थ के नयाँ
यिनी म भन्छु सर, तपाईँ जे भन्नुहुन्छ हामी त्यो गर्न तयार छौँ भनेका छन्, कबुल गरेका छन्, यिनले
कबुल गरे?
कबुल गरेका छन्। त्यो यही हो यिनको नीति।
त के यसको अर्थ के नेपालको
अनि यसले बच्छ त अब हाम्रो नेपाल, यसले यो व्यवस्था बस्छ।
यसको अर्थ नेपालको राजनीतिमा के नयाँ शक्तिको उदय हुँदैछ? नयाँ कुनै त्यस्तो शक्ति केही उत्पन्न हुन्छ जो काङ्ग्रेस र कम्युनिस्टलाई को विकल्पको रूपमा खडा हुँदैछ?
यिनी विकल्प रोक्ने प्रयास गरिरहेका छन्, कहिले मुद्दा लाएर, कहिले जेल हालेर, कहिले के गरेर।
विकल्प रोक्ने प्रयास,
जस्तो लोकमान सिंह कार्की र म एउटा संजोग भन्छु, लोकमान सिंह कार्की जिउँदै हुनुहुन्छ होइन, लोकमान सिंह कार्कीलाई उहाँहरूले नै बनाउनु भयो र उनले 55 हो कि 56 जना यिनी तत्कालीन अवस्थाका भ्रष्ट नेताहरू, केही कर्मचारीहरू, केही
फाइल खडा गर्नुभयो,
त कमाएको चाहिँ व्यापारीहरू, उद्योगीहरू, तिनलाई उनको एकैपटक जेल हाल्ने रणनीति उनले कहीँ विदेश गएको बेला बाहिर निकाले, नभन्दै उनी यहाँ आउँदै उनीमाथि त्यही कारणले ऊ लगाएको।
महाभियोग
जो कुरा निरन्तर अहिले तपाईँ हामीदेखि लिएर विशेष त यो सामाजिक आन्दोलनका रूपमा डाक्टर दुर्गा प्रसाईले भनिराख्नु, के अरे हाम्रो दुर्गा प्रसाईजीले भनिराख्नु भएको त्यही कुरा सुन्नुहोस्। त्यो त अहिले अब लोकमान सिंह कार्कीको त्यो समयभन्दा अहिले त 100 गुणा बढ्ता उहाँहरू बढेर जानुभएको छ। र हिजो मात्रै मैले सुने सरकारको हजुर के अरे सञ्चार मन्त्री प्रवक्ताले
पृथ्वी सुब्बा गुरुङ
गुरुङले सम्मानीय प्रधानमन्त्रीले सुशासन दिनु खोजेको छ, भ्रष्टाचार नियन्त्रण गर्न खोजेको छ, तर भ्रष्टाचार त नेपाली जनता दिइ नै राखेका छन्, कर्मचारी खाइ नै राखेका छन्।
रोक्न सकिएन भनेको असफल भयौँ हामी भन्न खोज्या हो।
अब सरकारले नेपाल उनीहरूले यो जस्तो सरकारको प्रवक्ताले स्वीकार गर्नु भनेको त्यो शेरबहादुर देउवा र केपी ओलीले स्वीकार गर्नु, अहिलेको सिंहको सरकारले स्वीकार गर्नु, अहिलेको ती दुईटै सरकारमा रहेका पार्टीका हरेक सदस्यले स्वीकार गर्नु होइन भने प्रतिवाद गर्नु पऱ्यो नि त। गगनजीहरूले क्रान्तिकारी कुरा गरेर, विश्वजीहरूले क्रान्तिकारी कुरा गरेर हुन्छ, अहिले भन्नु पऱ्यो नि त। यो यस्तो सरकारको प्रवक्ता नै जब यो कर्मचारीले घुस खाने छोडेको छैन, जनताले घुस दिनुपर्ने अवस्थाबाट आम नेपाली जनता ग्रसित छन् भनेर भनिसकेपछि यस्तो सरकारलाई हामीले समर्थन गरेर भन्नु सक्नु पऱ्यो नि त। सक्छन्? लोभ छ सर, लोभको बिचबाट डर हुन्छ, जहाँ लोभ छ त्यहाँ डर छ। लोभ र डर भएको ठाउँमा सिद्धान्त हुन्छ, त्यहाँ बीपी हुन्छन्, त्यहाँ गणेशमान हुन्छन्, त्यहाँ किसुनजी हुन्छन्, त्यहाँ ती शहादत प्राप्त गर्ने शहीद हुन्छन्।
त्यहाँ मनमोहन अधिकारी हुन्छन्, त्यहाँ पुष्पलाल हुन्छन्, त्यहाँ राजा हुन्छन्। राजा खराब यिनी राम्रा। घटनाक्रमको कुरा गर्नु, पृथ्वीनारायण शाहको सन्तान जीवितै छन् नि, उनलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेर आम नेपालीहरूले ल्याउनु पर्ने बेला आएन र अब केही बिगारेका थिए भने उनलाई अहिलेसम्म दण्डित भइसक्नु पर्ने त।
त यसको अर्थ तपाईँ के नयाँ एउटा ढङ्गले अलग एउटा विचारको हिसाबले नेपालको राजनीतिमा एउटा नयाँ शक्ति निर्माणको कसरतमा पनि लागिरहनु भएको छ? जस्तै डाक्टर भीम रावल नेकपा एमालेबाट अलग हुनुको निकालियो, त यसको अर्थ उहाँ अब म गैर कम्युनिस्ट राजनीति अगाडि बढाउँछु, उहाँले सार्वजनिक रूपमा त्यसरी व्यक्त गर्नुभएको छ।
अलग हुनु भएन, उहाँलाई निकाले।
हुनसक्छ उहाँ कुनै पार्टी निर्माण गर्नुहोस्, तपाईँ नेपाली काङ्ग्रेस बीपी भनिरहनु भएको छ, तपाईँ राष्ट्रियताको सवाल उप चिन्ता जाहेर गरिरहनु भएको छ, संस्कृति, हाम्रा परम्परा, मूल्य, मान्यता, धार्मिक प्रकरण विषयहरू उप यो अतिक्रमण भयो, विदेशीहरूको थिचोमिचो भयो, हाम्रो आफ्नोपन स्वत्व हामी गुमाउँदैछौँ, समाप्त हुँदैछौँ भन्ने तपाईँले चिन्ता पनि जाहेर गरिरहनु भएको छ। के त एउटा कुनै नयाँ त्यस्तो खाले शक्ति निर्माण, एउटा अलि पेट्रियोटिक फोर्स, अलि परम्पराको पनि कुरा गर्ने त्यस्तो शक्ति निर्माणको कसरतमा लागिरहेका हो तपाईँहरू?
शेरबहादुर देउवाज्यूले कर्ण मल्ल एउटा आफ्नो भाइ, एउटा कार्यकर्ता, आफ्नो सहयोगीलाई दुई दुई पटक पार्टीबाट निकाल्नु र झन् झनै आफ्नो सहकर्मी देशको प्रधानमन्त्री हुने, त्यो पार्टीको अध्यक्ष हुने पूर्ण योग्यता पुगेको मानिस डाक्टर भीमरावलाई केपी ओलीले निकाल्नु यी गौण कुरा हो। उहाँले नेपालबाट नेपालीपन नै निकालिदिनु भयो। संसारलाई परिचय गराउने हाम्रो सनातनी हिन्दू धर्म संस्कार नै निकालिदिनु भयो। त्यो कारणले हामी गरी खाने नेपालीलाई मागी खाने बनाइदिनु भयो। गरी खाने जुन अवस्था छ त्यो अवस्था नै निकालिदिनु भयो। र हाम्रो भूगोल यति हो, यो भूगोलभित्र हामीले आनन्दितसँग बाँचिराखेका छौँ भन्ने वातावरण नै निकालिदिनु भयो। आम जगतले, आम संसारले नेपाललाई जुन एउटा माया दिने, स्नेह दिने, आदर दिने र नेपाल र नेपालीप्रतिको जुन आकर्षण हो त्यो नै निकालिदिनु भयो। र जुन पार्टीमा उहाँहरू कलिलो अवस्थाबाट राजनीति सुरु गर्नुभएको थियो, वर्तमान सम्मानीय प्रधानमन्त्री केपी ओली र आदरणीय दाजु शेरबहादुर देउवाले, उहाँहरू आफूले आफूबाट त्यो सिद्धान्त नै निकालिदिनु, त्यो चिजको चिन्ता।
काङ्ग्रेसभित्र जो कार्यकर्ता छन् नि, तपाईँ लामो समय नेपाली काङ्ग्रेसमा रहेको कारणले के त त्यो काङ्ग्रेसका कार्यकर्ता जन्मा पनि त्यो विद्रोहात्मक भावना छ कि अथवा राजनीति भने यस्तै हो भन्ने हिसाब किताबले उनीहरू पनि यसो गम खाएर दबिएर बसेको के हो यो?
ठुलो पङ्क्तिमा हजुरको निष्ठाको राजनीतिबाट ओतप्रोत त्यो भित्रका पार्टी कार्यकर्ता नेताहरू पनि हुनुहुन्छ त्यो पार्टीमा। तर उहाँहरूमा एउटा के हिम्मत छैन भने बीपी कोइरालाले पार्टीभित्र सुकिला मुखिलाहरू हाबी हुनेछन्, त्यतिखेर तिनका विरुद्धमा खुलेआम रूपमा बोल्नुपर्दछ अथवा पार्टी नेतृत्वको गलत प्रवृत्तिका विरुद्धमा खुलेआम रूपमा आलोचना नगर्न सक्ने मान्छे त्यो दास हुन्छ भनेर भनेको छ भनेर भित्र भन्छन्, नेताको अगाडि उहाँहरू भन्न सक्नुहुन्न। यो एउटा दुर्भाग्य छ। अर्को चाहिँ अर्को केही पङ्क्ति चाहिँ निरन्तर सत्तामा छ, पार्टीको सत्तामा, सरकारको सत्तामा, र उहाँहरूको सत्ताका कारणले केही मानिसहरू आश्रित भएका छन्, उनीहरू बोल्ने कुरा भएन। त्यो पार्टीभित्र मैले देखेको त्यही कुरा हो। र अर्को अन्तिम निराशा नेपाली काङ्ग्रेसको कहाँनिर भयो भने मलाई जहाँसम्म लाग्छ त्यो निराशाबाट नेपाली काङ्ग्रेस बाहिर निस्किनु धेरै गाह्रो छ। जहाँनिर नेता पुत्र जसका दुई पुस्ता तीन पुस्ता अगाडिदेखि नै लागेर त्यो पार्टी बनाएका हुन्, त्यो पार्टी स्थापना गरेका हुन्, त्यो पार्टीको सिद्धान्त बनाउनु उनको भूमिका छ त्यो र उनका सुपुत्र जो लामो पृष्ठभूमि राजनीतिक पृष्ठभूमिबाट नै आएका छन्, उनले निरन्तर अहिलेको सम्मानित के अरे हाम्रो राष्ट्रपतिज्यू शेरबहादुर देउवालाई 4 वर्षसम्म यो शेरबहादुर देउवा गलत, यो पार्टीको नीतिलाई यसले राम्रोसँग कार्यान्वयन गरेन, पार्टी एकलौटीसँग गर्यो, परिवारवाद गर्यो, नातावाद गर्यो, कृपावाद गर्यो, भ्रष्टीकरण गर्यो, यो भ्रष्टाचारी हो, नातावादी हो, कृपावादी हो, यसले टिकट बेच्यो, यसले सब चिज बेच्यो, यो अब देश पनि बेच्छ भन्ने आरोप लगाए। कहिले?
रामचन्द्रले बारम्बार भने,
रामचन्द्र पौडेल, श्रद्धेय रामचन्द्र पौडेलदेखि लिएर म भन्दैछु अन्तिम निराशा कहाँनिर आयो काङ्ग्रेसभित्र भने रामचन्द्र पौडेलदेखि प्रकाशमान र विमलेन्द्र निधिहरू र कल्याण गुरुङसम्म मेरो साथी।
तर शेरबहादुरले राष्ट्रपति बनाइदिए नि त प्रचण्ड रामचन्द्रलाई।
अनि महाधिवेशन आउँदाखेरि शेरबहादुर देउवालाई सहयोग गरे। यो त्यो पार्टीभित्र अन्तिम निराशा होला जस्तो लाग्छ मलाई।
त पार्टीभित्र एक हिसाबले के विद्रोहको भावना चाहिँ अन्ततोगत्वा छ, कार्यकर्ता जनमा छ।
छ, त्यो छ, त्यो छ।
त जो जे जति
तर कोही कोही कुनै कुनै ठाउँमा घटनाक्रममा कहीँ अव्यक्त गर्छन्, गरिराखेका हुन्छन् निरन्तर। जस्तो मैले एउटा यस्तो विद्रोही स्वभावको मेरो आदरणीय नेतालाई कुरा गर्दाखेरि कञ्चनपुरमा प्रेम विष्ट, जसलाई जिउँदो शहीद भन्थ्यो हामी, हाम्रो दाइ पुस्ताको नेता, उहाँ 6-7 वर्ष जेल पनि बस्नुभयो। सम्भवतः त्यो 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 पञ्चायतका विरुद्धमा, क्रूर शासनका विरुद्धमा उनी जति पिटाइ खाएको, उनी जति दुःख पाएको त्यो भूगोलमा बिरलै मान्छे भेटिन्छ।
कोही उनको के छ अहिले?
उनी केही छैनन्, मैले उदाहरण दिएको।
उनी त्यही भुइँ मान्छेको रूपमा।
त्यस्तै पार्टीभित्रको ज्याजती विरुद्ध निरन्तर बोल्दै गर्नुभयो हाम्रो पुष्करनाथ ओझा, जसलाई अहिलेको शेरबहादुर देउवा बनाउन धेरै ठुलो योगदान भूमिका भएको मानिस, उनी पनि निकालिएका छन्। र पार्टीमा त यो शेरबहादुर दाई सभापति भइसकेपछि नेपाली काङ्ग्रेसभित्र सबैभन्दा बढी विद्रोह, सबैभन्दा बढी पार्टीबाट निकालिएको सङ्ख्या जोड्ने हो भने यो नेपाली काङ्ग्रेसको इतिहासमा आजको दिनसम्म, त्योभन्दा अगाडिको दिनसम्म छैन।
यो काङ्ग्रेस र कम्युनिस्टका नेताले राजनीति चाहिँ के प्रयोजनका लागि गरेको जस्तो देखियो
सुरुमा मैले भने देश, जनता, सिद्धान्त र पार्टीका लागि गरेको देखियो सुरुमा, जसका कारणले म राजनीतिमा लागेँ अथवा मेरो पुस्ता राजनीतिमा लाग्यो, होइन।
सुरुमा, नतिजा के देखियो?
नतिजा अहिले चाहिँ आफू, आफ्नो परिवार, त्यसपछि आफ्ना आफन्त र पैसा।
पैसाका लागि। अनि त्यो जो कमाएका छन् नि त्यो पैसा चाहिँ के यिनले भोग गर्न सक्ने अवस्थामा छन् र यिनका छोरा नाति पुस्ताले त्यो भोग गर्न सक्छन्, पाउँछन्?
र अब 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 उनीहरूले अब उनको त्यसलाई भगवानको अदालतमा छोडिदिउँ सर।
भगवानको अदालतमा छोडिदियो। तपाईँहरू के अब एउटा नयाँ पार्टी फर्मेट गर्ने एउटा थप अलिकति कसरत गर्न लाग्या हो? नयाँ नेपाली काङ्ग्रेस बीपी भन्दा अलिक
हामी निरन्तर त्यसैमा क्रियाशील छौँ,
त वैकल्पिक शक्ति निर्माणको कसरत हो, सबैसँग सरसल्लाह हुँदैछ।
त्योमा हामी क्रियाशील छौँ। सरसल्लाह भइरहेछ, भेटघाट भइरहेछ। जस्तो अहिले हामी यो केशरबहादुर विष्टज्यूसँग कार्यगत एकता गरेका छौँ। जस्तो भीम रावल आदरणीय उहाँलाई पार्टीबाट निकालिसकेपछि उहाँसँग पनि हामीले एकसरो संवाद गऱ्यौँ। अब चाँडै सुशील मान दाईको नेतृत्वमा बसिकन, उहाँ शेरचनको नेतृत्वमा बसिकन सबै साथीहरूलाई राखेर उहाँसँग बसिकन हामी छलफल गर्छौँ।
सुशील मान शेरचन
यी छलफलहरू चालिराखेका छन्। यी त छलफल हामीले मात्र चाल्ने हुन्छ, मैले मात्र चाल्ने होइन। यी छलफलहरू तपाईँहरू जस्ता चिनिएका सबै पत्रकार जो स्थापित हुनुहुन्छ, उहाँले अब गाउँ गाउँमा लगेर तपाईँहरू राष्ट्र यो जन्मिएको ठाउँ र लाई कम्तीमा माया गर्ने हो भने सबै एक ठाउँमा आउनुहोस् है, तपाईँहरू यो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यो भनेर छोड्नुहोस्,
नयाँ सिराबाट सोच्नुपर्ने अवस्था,
सोध्नुपर्ने भन्नुपर्ने अवस्था, तपाईँहरूले सुसूचित गर्नुपर्ने अवस्था गाउँ गाउँमा लगेर यो यहाँ हजुरको यो टेलिभिजनको स्टुडियोमा गाउँ गाउँमा राखेर अब किन लाग्ने तिमी कम्युनिस्टको पछाडि, तिमी किन काङ्ग्रेसको पछाडि लाग्ने, तिमी छलफल गराएर तपाईँहरू एक ठाउँमा भइदिनुहोस्, जहाँ हुनुहुन्छ एक ठाउँमा हुनुहोस्, जसलाई अगुवा मान्नुहुन्छ एउटालाई मान्नुहोस् भन्नुपर्ने अवस्था छ आम संसार जगतलाई।
गाउँ गाउँमा छलफल गर्नुपर्ने अवस्था आयो भनौँ।
किनभने यस संसार जगतको केही कन्ट्रोभर्सीमा आएको होला, संसार जगत आउनु स्वाभाविकै हो, तर संसार जगतको बहुत ठुलो महत्त्वपूर्ण योगदान छ यसमा। त्यस्तै गरिकन यो नागरिक समाज भन्ने, त्यो नागरिक समाज चाहिँ को ठुलो योगदान छ त यो 62-63को जो आन्दोलन गरे, तर त्यो नागरिक समाजले एउटा अन्याय के गर्यो भने 62-63को आन्दोलनमा धर्मनिरपेक्षताको नारै उठेको थिएन, राजा नै हटाउने नारा उठेको थिएन। त्यो ल्याइयो भन्दाखेरि त्यो नागरिक समाजले खबरदारी गरेन। उहाँले दुःख माने भने मलाई केही फरक पर्दैन, म जुन पार्टीमा लागेँ त्यो पार्टी उल्टा।
त प्रयोग भयो, नागरिक समाज प्रयोग भयो वा विवेक गुमायो?
र अर्को यत्रो अहिले चाहिँ यो अब यो देश पनि रहने कि नरहने, मान्छे दिन दहाडे आत्मदाह गर्ने दर्जनौँ दैनिक दर्जनौँ घटना हुँदाखेरि पनि नागरिक समाज पुनर्जागृत भइदिए धेरै राम्रो हुन्थ्यो।
हस्, धन्यवाद छ है त्यहाँलाई।
तपाईँले पनि मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कर्ण मल्ल, नेता हुनुहुन्छ उहाँ नेपाली काङ्ग्रेस बीपीका। र अबको विकल्प के तदर्थमा मुलुक चल्न सक्छ, सक्दैन भने के होला, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।